आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले बर्दिया जिल्लाबाट एकजना राजनीतिक नेतृत्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। विशेष गरिकन विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको संक्रमणपछि अहिले नेपालमा पनि सरकारले लकडाउनको अवस्था घोषणा गरेको छ र यो लकडाउनको अवस्थामा राजनैतिक पार्टीहरू समेत अहिले जनतालाई यो महामारीबाट जोगाउनका निम्ति लागि परेको अवस्था छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस समेत यसमा अहिले जनताको पक्षमा आफ्नो सरकारलाई यो महामारी नियन्त्रणका निम्ति सहयोग गरिरहेको छ। बर्दिया जिल्लामा राजनीतिक दलहरूको कोरोना विरुद्धको अभियानमा कस्तो सहकार्य गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्नका निम्ति हामीले नेपाल तरुण दलका पूर्व केन्द्रीय कार्यवाहक अध्यक्ष तथा नेपाली काङ्ग्रेस बर्दियाका युवा नेता जन्मजय तिमिल्सिनालाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
अनि अहिले बर्दिया जिल्लामा विशेष गरी सरकारले त यो अभियान विरुद्ध एक खालको स्थानीय तहदेखि लिएर सङ्घीय प्रान्तीय सबै सरकारहरू लागेका छन्, राजनीतिक दलहरूको पनि धेरै ठुलो ऐक्यबद्धता छ। तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, युवा नेता। बर्दिया जिल्लामा तपाईँको पार्टीले यो महामारी विरुद्धको अभियानमा कसरी काम गरिरहेको छ?
अब नेपाली काङ्ग्रेसले सर्वप्रथम त जिल्ला कार्य समितिले सर्वसम्मत निर्णय गरेर क्वारेन्टाइनको लागि पार्टी कार्यालय नै हस्तान्तरण गर्ने भनेर 10 बेडको क्वारेन्टाइन स्टे चाहिँ बनाएर चाहिँ नेपाली काङ्ग्रेसले पहिलो काम सुरुवात गरेको छ। र हामीले टोल टोलमा र घर घरमा र विशेष गरेर मुक्त कमाया सुकुम्बासी बसोबास भएको ठाउँमा हामीले एउटा त्यहाँका नागरिकहरूलाई सचेत गराउने काम, सर्वप्रथम कोरोना के हो, कोरोना भाइरसले के असर पार्छ, त्यसबाट कसरी सुरक्षित हुनुपर्छ भन्ने विषयमा धेरै कुराको जानकारी गराएका छौँ।
भनेपछि तपाईँहरू अहिले जनतालाई सचेतना गराउने काममा हुनुहुन्छ।
हामी जनतालाई एकदमै सक्रिय रूपमा सचेत गराउने काममा छौँ र बर्दिया जिल्लामा अन्य जिल्लाभन्दा बढी राजनीतिक दलको चाहिँ एकता पनि छ र सक्रिय भूमिका पनि हामीले निर्वाह गरेका छौँ।
जस्तै स्थानीय सरकारहरू अहिले पछिल्लो पटक यो अभियानमा छन्, धेरैजसो विदेशबाट आएका मान्छेहरू गाउँघरतिर अहिले पनि सरकारको क्वारेन्टाइनमा जानुको सट्टा विभिन्न ठाउँमा लुकेर बसेका छन्, अर्थात् राज्यको र तपाईँ चाहिँ सरकारको नजरभन्दा बाहिर क्वारेन्टाइनमा जानलाई हिचकिचाइरहेका छन् भन्ने छ। बर्दिया जिल्लाको अहिलेको अवस्था चाहिँ के हो?
अब यो बाहिरबाट आएका नागरिकहरूलाई चाहिँ स्थानीय निकायले जुन किसिमले चाहिँ वातावरण सिर्जना गर्न सक्नुपर्ने हो, जताततै मिडियामा अनलाइनहरूमा हेर्दाखेरि त्यो गराउन सकिरहेको अवस्था छैन। तर बर्दियाको हिसाबमा सबै ठाउँबाट आएका नागरिकहरूलाई चाहिँ जस्तै हिजो नै अस्ति मात्रै 75 जनाको एउटा बस बुक गरेर अर्को 55 जनाको अर्को बस बुक गरेर राजापुर क्षेत्रतिरको नागरिकहरू यहाँ प्रवेश गर्नुभयो, जो मजदुरी गरेर खानुहुन्छ र आफ्नो जीवन गुजारा गर्नुहुन्छ। उहाँ साह्रै कष्टपूर्ण हिसाबले काठमाडौँबाट बर्दिया जिल्लामा प्रवेश गर्न, बर्दिया जिल्लाको मानखोलाको नाकामा पनि प्रवेश गर्न उहाँलाई साह्रै गाह्रो भयो र धेरै राजनीतिक दलको साझा धारणाका कारणले चाहिँ उहाँहरू प्रवेश गर्न पाउनुभयो र ती सबैलाई चाहिँ हामीले सचेत चाहिँ गराइरहेका छौँ। र कतिपय छिटपुट साथीहरू जो सुर्खेत नजिकै अथवा भारतको नाकाबाट प्रवेश गरेका साथीहरू, जो हिजोको दिनमा प्रवेश गरेका साथीहरूले नबुझेर सिधै घरमा आउने चाहिँ प्रवेश गर्ने खालको चाहिँ वातावरण सिर्जना गरेको थियो। त्यो स्थानीय निकायले चाहिँ जहाँसम्म जानकारी र सूचना प्राप्त भए अनुसार चाहिँ उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ प्रशिक्षण दिने र सुझाव बुझाउ दिने, सुझाउने र क्वारेन्टाइनमा पठाउने चाहिँ वातावरण सिर्जना गरेका छौँ।
जस्तै अहिले दुईटा खालका कुरा छन्, जो सङ्क्रमित देशहरू जहाँ जहाँ सङ्क्रमण फैलिरहेको थियो जुन देशमा, त्यो देशबाट आउने नागरिकहरूलाई एकातिर सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राखेर सङ्क्रमण फैलिन नदिनु अर्को एउटा दायित्व हो भने, अर्को दायित्व भनेको देशको राज्यको आफ्ना नागरिकहरू सीमा क्षेत्रमा आउन नपाएर छटपटिरहेको अवस्था छ, हामी हाम्रो देशमा प्रवेश गर्छौँ भनेर माग गरिरहेका छन् तर प्रवेश गर्न नपाइरहेको अवस्था छ लकडाउनका कारणले गर्दा। त्यस्तो खालको अवस्थामा तपाईँहरू बर्दिया जिल्लाका राजनीतिक दलहरू जनतालाई कसरी सघाउ गरिरहनु भएको छ?
यो कोरोना भाइरस त संसारको लगभग 195 देशभन्दा बढी फैलिसकेको र लागू भइसकेको अवस्था छ। सबभन्दा पहिला त चिनको वुहान प्रान्तबाट चाहिँ सुरु भएको हो, होइन। लगभग 4 लाख मान्छेहरू यसबाट संसारभरि सङ्क्रमित छन्, होइन। र हामीले विशेष गरेर अहिलेको बर्दिया जिल्लाका नागरिकहरूलाई कसरी सुरक्षित गर्ने र बाहिरबाट आएकालाई कसरी चाहिँ हामीले ल्याउने भन्ने खालको चाहिँ एक किसिमको चाहिँ वातावरण हामीले सिर्जना गरिरहेका छौँ।
र त्यो पहल पनि गरिरहेका छौँ। तर मलाई लाग्छ राज्यले जुन किसिमले चाहिँ अहिले आज पनि मैले मिडियामा हेरेँ होइन, विदेशबाट आउने नागरिक म आउँछु, म आफ्नो देशमा चाहिँ बस्न पाउनु पर्यो, यो अवस्थामा चाहिँ संसारभरि चाहिँ भाइरल भएको बेला मैले चाहिँ आफ्नै देशमा बस्न पाउनुपर्छ, म क्वारेन्टाइनमा बस्छु भन्दा पनि चाहिँ सरकारले चाहिँ एक किसिमको पहल गरिरहेको अवस्था छैन। तर मलाई लाग्छ नेपालभित्रै जुन अस्तिको मैले तपाईँलाई घटना भने लगभग 75 र 55 जनाको दुईटा बस के अरे हाम्रो बर्दिया जिल्लामा प्रवेश गर्ने क्रममा काठमाडौँ जिल्ला प्रशासनले पास दिएको अवस्था छ, तर बर्दिया जिल्लाको प्रशासनले चाहिँ प्रवेश गराउन चाहिँ अनुमति दिन अनकनाइ गरेको अवस्था थियो। र एउटै राज्यमा, एउटै देशमा, एउटै मुलुकमा, एउटै संयन्त्रमा भनौँ राज्य निकायको चाहिँ जुन किसिमको चाहिँ कानुन बाजिएको छ अथवा उनीहरूको सोचमा चाहिँ परिवर्तन आउन सकिरहेको छैन र सङ्कीर्ण सोच छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि उहाँहरूले काठमाडौँबाट पास दिने मान्छेले बर्दिया जिल्लामा प्रवेश गर्नु छ भनेपछि बर्दिया जिल्लाको चाहिँ प्रशासनसँग समन्वय गर्नुपर्छ कि पर्दैन? त्यो काठमाडौँ जिल्ला प्रशासनको चाहिँ जिम्मेवारी हो कि होइन? यहाँ कहीँ न कहीँ कतै त्रुटिपूर्ण काम भइरहेको छ। यसले चाहिँ जनता एकदमै मारमा परिरहेका छन्, मर्कामा परिरहेका छन्, जसले चाहिँ वृत्ति बालुवा र धुवानी गरेर मजदुरी गरेर आफ्नो चाहिँ दिनचर्या गरिरहेका छन्, आफ्नो बालबच्चालाई पढाइरहेका छन्। उनीहरूको लागि चाहिँ अहिले कोरोनाको ठुलो चाहिँ समस्यामा चाहिँ र एकदमै जटिल समस्यामा परिरहेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि बर्दिया जिल्लामा अहिले पनि सामूहिक संयन्त्र अनुसार पार्टीको सर्वदलीय निर्णय अनुसार हामीले काम गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो प्रशासनले पनि हामीलाई साथ दियोस् भन्ने हाम्रो साझा धारणा हो।
तपाईँ आज जुन जिल्लामा काम गरिरहनु भएको छ, जुन तपाईँको चाहिँ गृह जिल्ला बर्दिया हो, त्यो अन्नको भण्डार पनि मानिन्छ। यतिखेर किसानहरू गहुँ भित्र्याउनका निम्ति लाग्नुपर्ने अवस्था हो, तथापि देश लकडाउनको अवस्थामा छ। किसानहरूले भित्र्याउन पाउँदैनन् कि यो लकडाउनको अवस्थामा भन्ने पनि आशंका किसानका बिचमा छ। प्रशासनसँग केही तपाईँहरूले सहकार्य गरेर अर्थात् तपाईँको चाहिँ समन्वय गरेर यो किसानको समस्या कसरी टार्ने भन्ने विषयमा केही छलफल भएको छ कि छैन?
अहिले पनि लकडाउन सारिएको अवस्था छ। 5 गतेसम्म लकडाउन चाहिँ फेरि यथावत राख्ने भन्ने किसिमको चाहिँ सरकारको निर्णय आउने अवस्थामा छ होइन। त्यसैले म के आग्रह गर्छु, बर्दिया कृषि भण्डार के अरे क्षेत्र हो, यो अन्नको भण्डार र उर्वर भूमि भएको कारणले यहाँ जुन किसिमको चाहिँ खेती हुन्छ ती खेतीलाई चाहिँ भित्र्याएन भने सायद मलाई लाग्छ राज्यको धेरै जिल्लाहरूमा चाहिँ हातमुख जोड्न चाहिँ समस्या हुन्छ र बर्दिया जिल्ला र छिमेकीका जिल्लाहरूलाई चाहिँ समस्या हुनु स्वाभाविकै हो। तर मलाई के लाग्छ भने यसमा चाहिँ पुलिस प्रशासनसँग हामीले अहिलेसम्म कुनै राजनीतिक दलले अथवा जनप्रतिनिधिहरूले चाहिँ पहल गरेको अवस्था छैन। तर हामीले चाहिँ सुरुवात गर्नुपर्छ र केही दिनमै अझै काट्ने बेला भएको छैन होइन, र त्यसको त्यो काट्ने बेला सुरु हुन थालेपछि हामीले चाहिँ केही न केही राजनीतिक र स्थानीय प्रशासनसँग सहकार्य गरेर अगाडि बढ्नु पाउनुपर्छ र किसानले चाहिँ आफ्नो गरी खाएको खेती चाहिँ उनीहरूले चाहिँ स्याहार्न पाउनुपर्छ र भित्र्याउन घरभित्र भित्र्याउन पाउनुपर्छ भन्ने हामीले चाहिँ त्यो जोरदार माग पनि राख्नेछौँ। र यदि यो किसानलाई यो हिउँदे खेती चाहिँ हामीले घरभित्र प्रवेश गराउन सकेनौँ भने मुलुकको आर्थिक अवस्था चाहिँ धेरै जटिल अवस्थामा छ। यो जटिल अवस्थामा भएको कारणले र हामी स्वयं यो पिछडिएको ठाउँ, यो चाहिँ धेरै ठुल्ठुला कारखाना प्रवेश नगरेको ठाउँ र यो खास गरी मुक्त कमैया, मजदुर र किसानहरूको के अरे बसोबास भएको चाहिँ भूमि, त्यस कारणले हामीले चाहिँ किसानको चाहिँ अधिकार र किसानलाई पर्ने मर्काको बारेमा चाहिँ हामी सबै राजनीतिक दल र प्रशासन, स्थानीय निकायले सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने साझा धारणाका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
जस्तै अर्को कुरा, यो लकडाउनले धेरैजसो काम गर्ने मजदुरहरूको हातमुख जोड्नलाई पनि समस्या परेको छ। यति मात्रै होइन, विश्वव्यापी रूपमा यो फैलिएको छ र विश्वमा अर्थतन्त्रमा धेरै ठुलो मन्दी आउने सम्भावना पनि छ। यसको मन्दी नेपालमा पनि तपाईँको चाहिँ धेरै ठुलो मन्दी आउँछ भनेर अर्थविदहरूले अहिले आकलन गरिरहेको अवस्था छ। यतिखेर जनताको लागि राहतको प्याकेज सरकारले कसरी दिनुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ?
अब सरकारले राहतको प्याकेज सबभन्दा पहिला जसकोलाई हातमुख जोड्न र सिटामोल खानको लागि समस्या पर्छ, चाहे त्यो डोल्पाको अनकन्टारमा बसेको होस्, चाहे हुम्लाको अनकन्टारमा बसेको होस्, चाहे बर्दिया जिल्लाको अनकन्टारमा जसले सुकुम्बासीमा बसेका र आफ्नो हातमुख जोड्नका लागि मजदुरी गर्नु परिरहेको छ र अहिले अलपत्र परिराख्नु भएको छ उहाँहरू। त्यस्तोको लागि चाहिँ सबभन्दा पहिला त हातमुख जोड्ने व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। अहिले लकडाउनको नाममा चाहिँ कालोबजारी भइरहेको छ, भ्रष्टाचारी भइरहेको छ र मानव जीवन संसारको चाहिँ सबभन्दा ठुलो मानव जीवनसँग खेलवाड भइरहेको छ। र आर्थिक मन्दीको तपाईँले कुरा गर्नुभयो, अहिले दोस्रो विश्वयुद्धभन्दा दोब्बरले चाहिँ आर्थिक मन्दी भइरहेको छ। अहिले मलाई लाग्छ 215 अरबभन्दा बढी चाहिँ अहिले चाहिँ आर्थिक मन्दी भएको र आर्थिक सङ्कट परिरहेको अवस्था छ र भोलि त्यो दोब्बर हुने सम्भावना गएर बढेर गइरहेको छ। यस्तै किसिमको चाहिँ हामीलाई चाहिँ कोरोना भाइरसले चाहिँ के अरे नियन्त्रित गर्न सकिएन र यसलाई कन्ट्रोलमा ल्याउन सकिएन भने मलाई लाग्छ नेपालको आर्थिक अवस्था जसले चाहिँ विदेशी के अरे डोनरबाट, जसले चाहिँ विदेशी दाताहरूबाट सहयोग गरेर चाहिँ नेपालको चाहिँ रेमिटान्सबाट चाहिँ हामीले चाहिँ आर्थिक बजेट चाहिँ निर्माण गर्छौँ र त्यो देशले चाहिँ कसरी चाहिँ यो आर्थिक समस्या समाधान गर्न सक्छ र सरकारलाई पनि ठुलो सङ्कट छ। यस्तो बेला प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहज रूपमा त यो सबैको साझा लडाइँ हो र यो संसारभरि संसारका सबै नेतृत्व एक ठाउँमा उभिएर चाहिँ यसको साझा धारणा बनाउनुपर्छ र हामी यो सरकारलाई साथ दिन्छु भन्दै गर्दा पनि कतिपय ठाउँमा स्वास्थ्य सम्बन्धी खरिद उपकरणमाथि चाहिँ जुन किसिमको चाहिँ भ्रष्टाचारी भइरहेको छ, जुन किसिमको टेन्डर दिने रद्द गर्ने, टेन्डरको मनोमानी गरेर चाहिँ आफ्ना आसेपासेहरूलाई चाहिँ जुन खालको चाहिँ सरकारलाई चाहिँ जुन किसिमको चाहिँ समिति निर्माण गरिएको छ र मानवको संरक्षण गर्नका लागि र उनीहरूलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्नका लागि कसरी व्यवस्थापन गर्ने भनेर समिति गठन गरेको छ सरकारले र कसरी कमिसन आउँछ भन्ने खालको चाहिँ खोजी नीतिमा चाहिँ उहाँहरू बढिराख्नु भएको छ। यसरी कसरी चाहिँ यो देशको आर्थिक मन्दिरलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने चाहिँ बडो ठुलो चिन्ताको विषय छ र सरकार यसमा गम्भीर हुन आवश्यक छ र हामी गम्भीर छौँ र प्रतिपक्ष दलले यसमा साथ दिएको अवस्था छ र सरकारले यो साथ दिएकोलाई चाहिँ मजाकको रूपमा, खेलवाडको रूपमा नल्याओस् र यो नेपाली जनताको भविष्यको माथि खेलवाड गरेको जस्तो देखिन आएको छ। र मलाई तपाईँ मिडिया मार्फत मलाई चाहिँ भन्ने मन लाग्यो, अहिले भर्खरै के अरे हिजो मात्रै काठमाडौँबाट आइरहेका मान्छे अलपत्र रूपन्देहीको सालझुन्डी भन्ने ठाउँमा 34 जना चाहिँ बसिरहेका छन्। मैले यहीँबाट टेलिफोन गरेर रूपन्देहीका काङ्ग्रेसका साथीहरूलाई चाहिँ जसरी भए पनि त्यहाँ चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस् भनेर उहाँहरूलाई बस्ने खाने र सबै सुविधा चाहिँ उहाँहरूले गरिदिनु भएको छ। यस्तो अवस्था बाटो बाटोमा चाहिँ अलपत्र परिरहेका चाहिँ गरिब मजदुरहरूको चाहिँ राज्यको ध्यान त्यतातिर छ कि छैन? खालि कमिसनतिर मात्रै जाने हो भने यो राज्यले नागरिकको चाहिँ जुन किसिमले चाहिँ हिजो मतदान गरे, जो सर्वहाराको पार्टी भनेर नेपाल कम्युनिस्ट पार्टी पहिचान बनाएको छ, त्यो पहिचान अनुसार अहिले चल्न सकिरहेको अवस्था छ कि छैन सरकारले यतातिर ध्यान जाओस् भन्ने म आग्रह तपाईँहरूको एफएम मार्फत पनि जानकारी गराउन चाहन्छु।
अन्तमा हाम्रो निर्धारित कार्यक्रमको समय सीमा पनि साँघुरिन थालेको छ र सरकारलाई अहिले त यो कोरोना विरुद्धको लडाइँमा तीन तहका सरकारहरू क्रियाशील छन्, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। यो सरकारलाई कोरोना विरुद्धको लडाइँमा मुख्यतः एउटा राजनीतिक कर्मीको हिसाबले, एउटा राजनीतिक नेताको हिसाबले सुझाव दिनुपर्दा बुँदागत रूपमा के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त यो नेपाल सरकारलाई यो कोरोना भाइरसको सम्बन्धमा चाहिँ जसले बुझेका छैनन् कोरोना भाइरस भनेको के हो त्यसको बारेमा राम्रो किसिमको प्रशिक्षण, जानकारी, सूचना प्रभाव गर्नु पर्यो। र दोस्रो कुरा, जसले चाहिँ हातमुख जोड्न चाहिँ समस्या छ, जसो सङ्कटमा परेका छन् तिनीहरूलाई चाहिँ कसरी चाहिँ राहतको प्याकेज ल्याएर चाहिँ तिनीहरूको व्यवस्थापन गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। र तेस्रो कुरा, जुन विदेशबाट आउँछु आफ्नो देशमा चाहिँ आउँछु भनिरहेको छ र नेपालमा लकडाउनको अवस्था छ, संसारै लकडाउनमा छ भनौँ, तिनीहरूलाई चाहिँ नेपाल भित्र्याउने दायित्व पनि हाम्रो हो र यो सरकारको हो। त्यसलाई कसरी चाहिँ सुरक्षित साथ चाहिँ के अरे नेपाल भित्र्याउने हो तिनीहरूको पनि व्यवस्था गर्नु पर्यो। र नेपालभित्रबाट पनि जिल्ला जिल्लामा, किनभने मजदुरी गरेर खाने मान्छे जसले लेबरगिरी गरेर खान्छ उसले कम्तीमा पनि आफ्नो घरमा गएर चाहिँ बस्न पाऊँ र म लकडाउनमा आफ्नै घरमा बस्छु भनेर बस्छ भने तिनीहरूको पनि व्यवस्थापन गर्नु सक्नु पर्यो भन्ने मलाई लाग्दछ। र चौथो कुरा के छ भने जुन स्वास्थ्य जुन सङ्क्रमितमा परेका छन्, जो क्वारेन्टाइनमा छन्, तिनीहरूको व्यवस्थापन पनि, किन क्वारेन्टाइनमा बस्ने अझ त्यहाँ अरू कुनै बिमारी भएर चाहिँ उनीहरूको ज्यान खतरामा चाहिँ हुने र त्यो खतरा उन्मुक्ति हुनु पर्यो भन्ने मलाई लाग्दछ। यी यावत कुराहरूको विषयमा चाहिँ नेपाल सरकार सचेत हुन आवश्यक छ र नेपाल सरकारले इमान्दारिता भयो भने हामी उहाँहरूलाई जहिले पनि निरन्तर रूपमा साथ दिनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गराउन चाहन्छु।
समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद यो एफएमलाई पनि र तपाईँले जुन समय दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद।